यति गाह्रो भएको छ नि, एउटा परिवार भएको मान्छे म के सोच्यो होला मेरो घर परिवार, मलाई त जेसुकै होस्, मेरो परिवारलाई के इफेक्ट पर्यो तेरीमा? तेरो त इज्जत छैन, दुनियाँको अगाडि बेइज्जती भएर बसेछ। दिनभरि कामले थाकेर गलेर आएको शरीर होइन, त्यस्तो त्यस्तो त जस्तो लाइफमा बसेर हामीलाई पुग्दैन हेर, हामीले दुःख गरेर खानुपर्छ। यति गाह्रो भएछ मेरो फ्यामिलीहरू मलाई भोलि हेर्ने नचारे गलत बनायो कि आइमेले। मान्छेको मन दुख्छ क्या साथीहरू, मैले त्यसलाई नराम्रो भने भए पो त नि भनेर मैले के गर्नु, त्यसरी अर्काको भिडियो उठाएर हालिदिने। यति गाह्रो भएछ, प्रेसर हाई नै भएको छ कि मलाई त्यस्तो देखेर। त्यो सिया अधिकारी भन्नेले हो, म अहिले यहाँ चौकी जान्छु होइन, गएर म कुरा जसरी पनि राख्छु। तपाईँहरू होला त्यसको सपोर्टमा बोल्ने मान्छे होला, तर त्यसको सपोर्टमा बोल्ने मान्छेलाई पनि 2-4 दिन बोलिदिइरहेछ, त्यसैले प्लग हान्ने, पैसा माग्ने। त यस्तो गरेर त दुबईमा बसेर दुनियाँसँग पैसा मागेर खान परेको छैन कि, आफ्नो दुःख गरेर खाएको छु। अर्काको भिडियो, मरेको मान्छेको जिउँदो मान्छेको भिडियो बनाएर हाल्न तँलाई लाज शर्म छैन? नाङ्गै प्यान्टी र ब्रामा लाइफमा आएर बस्न त्यो तैँले नेपालीहरूको साह्रै बेइज्जत गरिसक्यो। नेपाली भने दुनियाँले भन्छ तिमीहरू नेपालीका कन्ट्रीका लोग पुरा ना पुरा ओपन में लाइफमा आके भेट्ता है भन्छ। हामीलाई भन्दा कस्तो हुन्छ होला? त नेपाली होस्, अझै ठुल्ठुलो कुरा गर्छ, त्यही नेपाली होस् हेल्प माग्छ जस्तो, मलाई यस्तो पर्यो उस्तो पर्यो भनेर। मलाई यति गाह्रो भएछ है साथीहरू, म ड्युटीबाट आउने बेला म रुँदै आएको छु कि बसमा, यति गाह्रो भयो कि मलाई आज। मेरो घरमा आमा रोएर तँलाई किन यस्तो गर्यो भनेर। मैले नराम्रो केही भनेको थिएन, प्यान्टी र ब्रामा बसेको थियो त्यो दिदी, रक्सी खाएर बसेको थियो त्यो सिया त्यहाँनिर। अनि दिदी यसरी लाइफमा नबस्नु, मान्छेहरूले नराम्रो कमेन्ट गर्छ, यसरी बस्नु हुँदैन एउटा छोरी मान्छे भएर भनेर मैले त्यति भन्दाखेरि मेरो भिडियो उठाएर हालिदिएछ त्यसले टिकटकमा। म जिउँदो मान्छेको मरेको गीतमा त्यसरी भिडियो हाल्दै मेरो बाउआमालाई किन छोइस्? मेरो बाउआमाले के बिगारेको थियो तँलाई? हँ? मेरो मरेर गएको बाउ छ हेर, त्यसले दिउँसो लाइफमा यति नराम्रो बोलेछस्, मेरो मरेर गएको बाउलाई किन यस्तो बोलिस्? मेरो एउटा आमा छ, मैले आमा पालेर बसेको छु, मेरो दाजुभाइ छैनन्। त जस्तो नि एउटा रुममा बसेर जाँड रक्सी खाएर लाइफमा आएर केटाहरूको अगाडि शरीर प्रदर्शन गरेर 12, 13, 14 घन्टा काम गरेर म आउने मान्छे हो के, यति कुरा याद गरिबस्। तैँले अर्काको भिडियो उठाएर राम्रो गरेखास् भने त तेरो त माइन्ड भनेको नि यो दिमाग फुसिसकेको आइमे हो त। अनि रुन मन लाग्छ साथीहरू, केही गल्ती नगर्दा पनि त्यस्तो गरेर कस्तो खाले आइमी हो त त्यो भनेपछि। त्यो दुबईमा छ साथीहरू, म गाउँ एरियामा छु, म धेरै गाउँमा छु, त्यो जस्तो सिटीमा म बसेको छैन, धेरै गाउँमा छु, म यहाँ फुजुरा साइडमा छु। अझै मेरो दिदी बहिनीको भिडियो हालेर देखा त, तँलाई मैले के गर्छु अब। यो म तपाईँहरूको अगाडि भनेको छु, एक सय कति 200 जना हुन्छ। म आज कानुनी हिसाबमा जाँदैछु, कति दिन लाग्छ त्यसलाई निकाल्न त्यहाँबाट म गर्छु। म जहाँ जानु पर्यो नि ड्युटीबाट आएर म त्यसको खेदो चाहिँ गर्छु मैले पुलिस स्टेसनमा गएर। अरबी कुल्लु आरफ आरबटे आना खाम्सा सहारा आना स्ट्रगल बादेन is it 2 years this side me working. यति कुरा याद गर, मलाई पुरै अरबी आउँछ, बोल्नलाई आउँछ, टकिङ गर्न अरबीहरूसँग। त मात्रै विदेश बसे होइन कि सबै जानेको छु मैले, म कसरी कुरा गर्छु अरबीहरूसँग। अर्काको भिडियो उठाउने तेरीमा लाज नपछि के आइमे। जति बुढी भए उति पैसा काटेर अर्काको कोहीहरूसँग पैसा माग्ने, आर भिखारी आइमे आफै भिखारी भएको थाहा छैन, आफ्नो हात पाखुरा बजाएर खान सक्छेस्? आफ्नो हात पाखुरा खियाएर खा, दुःख गरेर खा। त्यस्तै त्यस्तै थर्ड पर्सन तेरा साथीभाइले नि तँलाई पैसा हुन्जेल हुँदा हो तँलाई त्यो पार्टेसन रुममा बस्न दिने। भोलि त्यही साथीभाइले लात हानेर निकालिदिन्छ तँलाई रुमबाटै। अब त्यस्तै गरेर खाछस्। तँ चाहिँ बङ्गाली पठानीसँग बिकेको हो क्या, आफै बिकेर हिँडेको हो, सोर छ छैन। यस्तो गाह्रो भएको छ, म यति रोएँ कि यति रोएँ होइन। दिउँसो उता मम्मीहरूले फोन गरेछ, आमाहरूले को हो त्यसरी भिडियो उठाएर हालिदिने। ल मेरो सिङ्गल भिडियो हाले म केही भन्थेन, मेरो साथीसँगको नाचेको भिडियो सहित हालिदिएको छ क्या त्यसले अनुहार छोप्दै, उसको परिवार छैन। ल मेरो हाली म मान्छु, ल हाली त्यसको दिमागले जति भ्यायो गरी। तँलाई आफ्नो ठाउँमा गरेको छ पखै तँलाई म ब्लक हानिदिन्छु। ल दाइ तिमी आफ्नै बाटो जाऊ है। अनि दाइ हो कि बहिनी हो तपाईँ उहाँसँग अब यस्तै भिडियो कलमा अनौठो सम्बन्ध राख्नु हुँदैन।